आज मान्छेले तिम्रो इज्जत गर्दैनन्, वास्ता गर्दैनन् र टेढो नजरले हेर्दैनन्, किनकि तपाईसँग पैसा छैन। मैले बुझेको दुनियाँ यही हो कि मान्छेलाई जब सानो बाबु हुन्छ, बच्चा हुन्छ, तब राम्रो बन्ने कुरा सिकाइन्छ, तर राम्रो कसरी बन्ने यो सिकाइन्न। धनी बन्ने कुरा सिकाइन्छ, तर धनी कसरी बन्ने भन्ने कुरा सिकाइन्न। यो संसारै यस्तै छ साथीहरू। यो दुनियाँमा तपाई आफूले अरूसँग तुलना गर्नुहुन्छ भने कहिले पनि आफूले चाहे अनुसारको सफलता पाउन सक्नुहुन्न। मैले बुझेको यही हो। जसो हिमालमा पाइने यार्सा गुम्बा तराईमा खोज्न गयौँ भने सम्भव होला त? तराईमा फल्ने धान हामीले हिमालमा खोज्न गयौँ भने सम्भव होला त? अनि सुन्तला लगाएर हामीले आलु फलाउने सपना राख्यौँ भने त्यो सम्भव होला त? हुँदैन। यस्तै तमाम व्यक्तित्वहरू यो संसारमा बरालिएका छन्। ती व्यक्तिहरूले आफूले चाहेको विषय पढ्न पाएका छैनन्, आफूले चाहे अनुसारको आफ्नो क्षमता प्रस्फुटन गर्न सकेका छैनन्। यस कारणले गर्दाखेरि कोही व्यक्तिहरूलाई कसैले पागल भन्छ, बैरागी भन्छ, अर्थात् यसले यसो गर्न सकेन, त्यसो गर्न सकेन, फलानो गर्न सकेन, ढिस्कानो गर्न सकेन भनेर आलोचना गर्ने गर्छन्। साथीहरू, यदि तपाईँ जागिर चाहनुहुन्छ भने तपाईँले विद्यालय पढ्नुहोस्, विश्वविद्यालय पढ्नुहोस्, तपाईँ शिक्षक बन्न सक्नुहुन्छ, डाक्टर बन्न सक्नुहुन्छ, इन्जिनियर बन्न सक्नुहुन्छ, पाइलट बन्न सक्नुहुन्छ, तपाईँले कुनै एउटा पदमा जागिर खान सक्नुहुन्छ। तर यो दुनियाँमा यस्ता विद्यालयहरू र विश्वविद्यालयहरू छैनन् जुन विद्यालय र विश्वविद्यालयहरूले वैज्ञानिकहरू उत्पादन गर्न सकुन्, शिक्षाविदहरू उत्पादन गर्न सकुन्, दार्शनिकहरू उत्पादन गर्न सकुन्। यसकारण म भन्न चाहन्छु कि यदि तपाईलाई त्यस्ता सङ्कुचित औपचारिक घेराबन्दीभित्र राखेर पढाउने विद्यालय र विश्वविद्यालयहरूमा पढ्ने मन लाग्दैन भने तपाई यो दुनियाँको महान व्यक्ति हुनुहुन्छ, तपाई गौतम बुद्ध हुनुहुन्छ। आफूभित्र रहेको बुद्धत्वलाई चिन्नुहोस्, तपाई सफल बन्नुहुन्छ। साथीहरू, मेरो कुरा के कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला, सबै नेपाली युवाहरू समक्ष पुगाइदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियोहरू प्राप्तिको लागि अल नोटिफिकेसन बेललाई थिच्न नभुल्नुहोला। म तपाईँहरूकै साथी हरिप्रसाद जोशी फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई यति नै होस्, नमस्कार, बाई।